विकास भनेको केवल आर्थिक र भौतिक मात्र होइन, यससँग मानवीय विषय पनि उत्तिकै जोडिएको छ। प्राकृतिक स्रोत साधन र पूँजीको परिचालन गर्ने भनेकै श्रमजीवी वर्ग हुन्। श्रम र पूँजीलाई सँगै अघि बढाउन आवश्यक छ। त्यसैले श्रमप्रतिको सम्मान गरी श्रम र श्रमिक केही हुन् भन्ने मान्यतालाई विशेष जोड दिएर मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउनु आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। आज भौतिक विकासका रूपमा भएको प्रकृतिको दोहन र मानवीयताप्रतिको बेवास्ताले विश्वमा दिनानुदिन जलवायु परिवर्तनको जोखिम बढ्दो छ। हालै अजरबैजानको बाकुमा भएको कोप 29मा मैले विश्वका औद्योगिक तथा विकसित मुलुकले गरेको उच्चतम कार्बन उत्सर्जनको मार हाम्रा जस्ता देशहरू जसको कार्बन उत्सर्जनमा कुनै भूमिका छैन तर उच्च जोखिम बेहोर्न परेको विषयलाई प्राथमिकताका साथ उठाएको थिएँ। यसको असर विश्वका श्रमिक, त्यसमा पनि अनौपचारिक क्षेत्र र खास गरी महिला श्रमिकहरूमा बढी पर्न गएको छ। तसर्थ जलवायु न्यायका लागि सृजित ग्लोबल फन्डको हिस्सा हाम्रो जस्तो पीडित देश र लक्षित श्रमिकसम्म पुर्याउने चुनौतीका बीच हामीले आफ्नो दाबी बढाउनु पर्ने देखिन्छ।